तपाईले घर बनाउँदै हुनुहुन्छ भने यी गल्ती तथा कमजोरीदेखि सावधान रहनुहोला। तपाईले घर बनाउँदा तपाईको जिन्दगीभरको कमाइदेखि तपाईको ठुलो मेहनत लागेको हुन्छ र तपाईले चाहिँ धेरै पछिसम्म वर्षौंसम्मको सोचेर चाहिँ घर बनाउनुहुन्छ। त्यसैले तपाईले आफ्नो घर बनाउँदा यी गल्ती तथा कमजोरीदेखि चाहिँ सावधान रहनुहोला। तपाईले आफ्नो घर चाहिँ सस्तोमै निर्माण गर्नलाई कमजोर खालको सामग्रीको चाहिँ प्रयोग नगर्नुहोस्। तपाईले अब पुरानो निर्माण सामग्री अथवा कम गुणस्तरको यस्तो सामग्रीहरू चाहिँ तपाईले कम मूल्यमै पाउन सक्नुहुन्छ। तर तपाईले अब यस्तो सामग्रीको तपाईले मुख्य घरको स्ट्रक्चरमा प्रयोग गर्दा चाहिँ तपाईको घर कमजोर हुने समस्या देखिन सक्छ। त्यसैले तपाईले अब आफ्नो घरमा चाहिँ कस्तो खालको सामग्री प्रयोग हुँदैछ त्यसको बारेमा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। यदि अब तपाईले चाहिँ जान्न सक्नुहुन्न भने चाहिँ त्यो निर्माण सामग्रीको बारेमा ज्ञान भएकोसँग चाहिँ तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को तपाईको कमजोरी हुनसक्छ, तपाईले चाहिँ कम एक्सपिरियन्स भएको कन्ट्र्याक्टर छान्ने अथवा गलत ठेकदारको छनौट गर्नुभयो भने चाहिँ तपाईलाई त्यहाँ धेरै नै समस्या हुनसक्छ। यस्तो हुँदा चाहिँ तपाईको घर निर्माणको काममा ढिलासुस्ती हुने अनि तपाईले सोचे अनुसार आफ्नो प्लान अनुसारको र त्यस्तै क्वालिटी अनुसारको घर निर्माण नहुने र त्यस्तै अब ठेकदारले चाहिँ तपाईको घर बनाउन चाहिने सङ्ख्याको कामदार एक्ज्याक्ट नपठाएर चाहिँ त्यो समय लम्बिने अथवा ढिला काम हुने र त्यस्तै अब कुनै सामान्य काम जस्तै अब यो क्युरिङको काममा पनि ठेकदारले आफै गर्छु म भन्ने तर अब राम्रोसँग नगर्ने, कतै छुटाउने अथवा कुनै दिन गर्नै बिर्सिने यस्तो नर्मल समस्याहरू पनि आउन सक्छ। त्यसैले अब तपाईले कन्ट्र्याक्टर अथवा कुनै ठेकदार छनौट गर्दा चाहिँ उसको एक्सपिरियन्स कस्तो छ र उसको टिममा चाहिँ कतिको स्किल म्यान पावर छन्, उसले पहिले गरेको कामहरू कस्तो छन्, यसको बारेमा चाहिँ बुझ्नुहोला। र त्यस्तै तपाईको चाहिँ अब बजेट प्लानिङ गर्दा पनि त्यहाँ कमजोरी अथवा गल्ती हुन सक्छ। तपाईलाई अब के कामको लागि कति खर्च लाग्छ, त्यस्तै अब टेक्निकल कुराको लागि चाहिँ कति कस्ट लाग्छ, यसको बारेमा तपाईलाई थाहा नहुन सक्छ। त्यसैले तपाईले चाहिँ यसको लागि कस्टको बारेमा जो जानकार छ त्यस्तो खालको टेक्निकल मान्छेसँगै बसेर तपाईले बजेट प्लानिङ गर्नुभयो भने चाहिँ पछि त्यहाँ थप खर्च बढ्ने अथवा तपाईले सोचेको भन्दा प्लानिङमा फेरबदल हुने यस्तो समस्या चाहिँ तपाईलाई कम हुन्छ। र त्यस्तै तपाईले चाहिँ प्लानिङ गर्दा अहिलेको आवश्यकता तथा अब पछि केही थपिने रिक्वायरमेन्टहरू यसको बारेमा बुझेर चाहिँ तपाईले प्लानिङ गर्नुभयो भने चाहिँ पछि त्यहाँ तपाईले केही प्लानहरू चेन्ज गर्नुपर्ने समस्या हुँदैन। र त्यसै गरी अब तपाईले चाहिँ तपाईको घर बनाउँदै गर्दा लाग्ने एक्स्ट्रा खर्चहरू, तपाईले नसोचेको खर्च अथवा चाहिँ काम गर्दा गर्दै जुन यो निर्माण सामग्रीको मूल्य वृद्धि हुन्छ यस्तोले गर्दा बढ्ने खर्चको बारेमा पनि तपाईले राम्रोसँग प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले अब आफ्नो आवश्यकता हेरेर अरूसँग तुलना गरेर भन्दा पनि आफ्नो आवश्यकता हेरेर प्लानिङ गर्नुभयो भने चाहिँ त्यहाँ पछि केही परिवर्तन गर्नुपर्ने अनि अब परिवर्तन गर्दा चाहिँ त्यहाँ धेरै नै खर्च बढ्ने र तपाईको घर नै कमजोर हुने यस्तो समस्या चाहिँ आउँदैन। र त्यस्तै अब तपाईले छनौट गरेको जग्गा तथा माटो पनि कमजोर हुन सक्छ, यसको बारेमा तपाईले ध्यान नदिनु चाहिँ त्यो तपाईको कमजोरी हुन सक्छ। त्यसैले तपाईले चाहिँ यदि अब माटो राम्रो छैन भने त्यसलाई टेस्ट गरेर त्यही अनुसारको डिजाइन गराउनु भयो भने चाहिँ पछि भूकम्पको समयमा जोखिम हुने यस्तो समस्याबाट चाहिँ तपाई टाढा रहनुहुन्छ।